न्यूजका प्रायोजक
सिमेन्ट सगरमाथा एउटै छ।
र
संसारकै number 1 selling jump protection soap brand.
नमस्कार, इमेज समाचारमा स्वागत छ।
नमस्कार।
सुरुमा अहिलेसम्मका मुख्य समाचार।
सरकारको नीति तथा कार्यक्रम सार्वजनिक, संघीयता कार्यान्वयन प्राथमिकतामा, राजावादीहरूको प्रतिवाद गर्नेदेखि सरकारी सेवामा इन्टर्न लागू गर्ने घोषणा।
नीति तथा कार्यक्रमप्रति सत्ता सहयात्री कंग्रेस नै असन्तुष्ट, परम्परा तोड्ने आँट नगरेको गुनासो, सरकार दिशाहीन र गन्तव्यविहीन देखिएको विपक्षको टिप्पणी।
अनुसन्धान पूरा नहुँदै आत्महत्याबाट नेपाली छात्राको मृत्यु भएको ओडिसाको किट विश्वविद्यालयको घोषणा। भारतीय विदेश मन्त्रालय भन्छ घटनाको अनुसन्धान जारी।
सरकार र शिक्षक महासंघ बीचको सहमति अस्वीकार गर्दै विद्यालय कर्मचारी परिषदले गर्यो आन्दोलन घोषणा। कालोपत्ती बाँड्नेदेखि सडक प्रदर्शनसम्मका कार्यक्रम।
अमेरिका र इरानबीच भोलि हुने भनिएको आणविक वार्ता स्थगित। इरानबाट तेल किन्न देशलाई अमेरिकासँगको व्यापारमा प्रतिबन्ध लगाउने ट्रम्पको चेतावनी।
र खेलकुद क्षेत्रमा निजी क्षेत्रलाई पनि समावेश गराउने सरकारी घोषणा। संघदेखि स्थानीय तहसम्मको सहकारीमा विद्यालय तहमा स्पोर्ट्स स्कुल सञ्चालन।
अब समाचार विस्तारमा। सरकारले संघीयता कार्यान्वयनलाई प्राथमिकतामा राख्दै राजावादीहरूको सक्रियता नियन्त्रण गर्ने तथा संविधानको रक्षा गर्ने विषयलाई आगामी वर्षको नीति तथा कार्यक्रममै समावेश गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले आज संसदको दुवै सदनको संयुक्त बैठकमा प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रम मार्फत नै सरकारले प्रतिगामी अराजकताको प्रतिवाद गर्ने घोषणा गरेको हो। त्यसैगरी संविधानको रक्षा गर्दै संशोधनको प्रक्रिया अघि बढाउने घोषणा पनि गरिएको छ।
संविधान र संघीय गणतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण गर्ने, यसका विरुद्ध हुने कुनै पनि प्रकृतिका प्रतिगामी पुनरुत्थानवादी अराजक गतिविधिको प्रतिवाद गर्ने र कार्यान्वयनको क्रममा देखिएका कमी कमजोरी सच्याउन सहमतिको आधारमा संशोधनको प्रक्रिया अघि बढाउने।
नीति तथा कार्यक्रममा संघीयता कार्यान्वयनलाई प्राथमिकतामा राखेको सरकारले चालु बजेट अधिवेशनबाटै विभिन्न विधेयकहरू पारित गर्ने घोषणा गरेको छ। संसदमा विचाराधीन रहेका संघीय निजामती कर्मचारी विधेयक यसै अधिवेशनबाट पारित गर्ने नीति तथा कार्यक्रममा उल्लेख छ। यसैगरी हिउँदी अधिवेशनमा अध्यादेश मार्फत ल्याइएको तर पारित हुन नसकेको भूमि सम्बन्धी अध्यादेश पनि चालु अधिवेशनबाटै पारित गर्ने कार्यक्रम पनि नीति तथा कार्यक्रममा समावेश छ। हवाई सेवा विधेयक पनि चालु अधिवेशनबाटै पारित गर्ने तथा नेपाल वायु सेवा निगमको पुनर्संरचना गर्ने घोषणा पनि नीति तथा कार्यक्रममा गरिएको छ। दुवै प्रहरी संगठन सम्बन्धी विधेयक पनि यसै अधिवेशनबाट पारित गर्ने दावी पनि नीति तथा कार्यक्रममा गरिएको छ। यस्तै विद्यालय शिक्षा विधेयक पारित गर्ने कार्यक्रम पनि नीति तथा कार्यक्रममा समावेश गरिएको छ। शिक्षालाई सर्वसुलभ, गुणस्तरीय र जीवन उपयोगी बनाउने भन्दै विद्यालय शिक्षाको शासकीय सुधारको दीर्घकालीन मार्गचित्र तयार गरी पुनर्संरचना गरिने घोषणा गरिएको छ।
शिक्षा पद्धतिलाई आधुनिक विज्ञान मैत्री र अनुसन्धान अन्वेषण लक्षित बनाइनेछ। प्राविधिक शिक्षाको धारलाई विश्वविद्यालय तहसम्म पुर्याइनेछ। संस्थागत सामुदायिक विद्यालय साझेदारी कार्यक्रम लागू गरी संस्थागत विद्यालयहरूको समेत सहभागितामा सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरमा सुधार ल्याइनेछ।
सरकारले सहकारीका साना बचतकर्ताको समस्या समाधान गर्न कोष स्थापना गर्ने पनि बताएको छ। नीति तथा कार्यक्रममा समस्याग्रस्त सहकारीका साना बचतकर्तालाई तत्काल राहत उपलब्ध गराउन सहकारी नियमन प्राधिकरण मार्फत कोष स्थापना गर्ने उल्लेख छ। यस्तै राष्ट्रिय सहकारी नियमन प्राधिकरण मार्फत सहकारी क्षेत्रका समस्याहरू समाधान गर्ने तथा सहकारी ऋण असुली न्यायाधिकरण स्थापना गर्ने बताइएको छ।
राष्ट्रिय सहकारी नियमन प्राधिकरण मार्फत सहकारी क्षेत्रका समस्याहरू समाधान गरिनेछ। समस्याग्रस्त सहकारीका साना बचतकर्तालाई तत्काल राहत उपलब्ध गराउन सहकारी नियमन प्राधिकरण मार्फत कोष स्थापना गरिनेछ।
सरकारी सेवामा इन्टर्नको प्रयोग गर्ने घोषणा पनि गरिएको छ। स्थानीय तहदेखि केन्द्रसम्म सरकारी सेवामा इन्टर्नलाई प्रयोग गर्ने भन्दै स्नातक तहभन्दा माथिका विद्यार्थीहरूलाई विभिन्न अनुसन्धान संस्थामा आबद्ध गर्ने उद्घोष गरिएको छ। उद्यमशीलताको माध्यमबाट आन्तरिक रोजगारी सिर्जना गरी आय आर्जनका अवसरहरू वृद्धि गर्ने तथा सबै उद्यममा बिजनेस प्लान र त्यसको इकोसिस्टम सुनिश्चित गरी जेनजी पुस्तालाई विशेष प्राथमिकतामा राखी युवा केन्द्रित स्टार्टअप कार्यक्रम सुरु गर्ने पनि नीति तथा कार्यक्रममा उल्लेख छ।
उद्यमशीलताको माध्यमद्वारा आन्तरिक रोजगारी सिर्जना गरी आय आर्जनका अवसर वृद्धि गर्ने, सबै उद्यममा बिजनेस प्लान र त्यसको इकोसिस्टम निश्चित गरी जेनजी पुस्तालाई विशेष प्राथमिकतामा राखी युवा केन्द्रित स्टार्टअप कार्यक्रम सुरु गर्ने।
त्यसैगरी स्वास्थ्य क्षेत्रका सबै सहायता र सहुलियत कार्यक्रमलाई स्वास्थ्य बीमामा आबद्ध गर्ने उल्लेख गरिएको छ। बीमा कार्यक्रमलाई पुनर्संरचना गर्दै स्वास्थ्य सम्बन्धी सबै सहायता सहुलियतका कार्यक्रमलाई स्वास्थ्य बीमा क्षेत्रमा आबद्ध गर्ने भनिएको छ। त्यसैगरी 14 वर्ष मुनिका क्यान्सर पीडित बालबालिकाको निशुल्क उपचार गर्ने कार्यक्रम पनि अघि सारिएको छ।
साथै प्रदेशमा जलन उपचार र मुटु रोग सेवा विस्तार गरिनेछ। दुर्गम क्षेत्रमा विशेषज्ञ सेवाहरू सञ्चालन गरिनेछ। हरेक वर्षको फागुन महिनालाई नसर्ने रोग स्क्रिनिङ महिना घोषणा गरी कार्यक्रमहरू सञ्चालन गरिनेछ। 14 वर्ष मुनिका बालबालिकाका लागि निशुल्क क्यान्सर उपचार सेवा उपलब्ध गराइनेछ।
56 पेज लामो नीति तथा कार्यक्रममा नयाँ नयाँ कार्यक्रमहरूको लर्को रहेको छ। रेल सेवा विस्तार गर्नेदेखि पानी जहाज चलाउनेसम्मका कार्यक्रमलाई निरन्तरता दिइएको छ। लामो समयदेखि पेट्रोल र डिजेलबाट चल्ने गाडीलाई युरो 6मा परिणत गर्ने विषय सम्बोधन गर्दै आगामी वर्षदेखि पेट्रोलियम गाडीहरूमा युरो 6 लागू गर्ने घोषणा गरिएको छ। राष्ट्रपति चुरे मधेस संरक्षण कार्यक्रमको पुनर्संरचना गर्ने पनि नीति तथा कार्यक्रममा उल्लेख छ। सरकारको नीति तथा कार्यक्रमप्रति सहयात्री दल नेपाली कंग्रेस नै खुसी देखिएको छैन। कंग्रेस प्रवक्ता एवं पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नीति तथा कार्यक्रम परम्पराभन्दा एक कदम अघि बढ्नुपर्नेमा त्यसो हुन नसकेको बताउनु भएको छ। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै डाक्टर महतले नीति कार्यक्रम समग्रमा परम्परागत भन्दा एक कदम अगाडि बढ्नु पर्थ्यो, तर त्यसो हुन सकेन भन्नुभयो। यद्यपि समग्रमा ठिक रहेको र मूलभूत रूपमा कार्यान्वयनमा निर्भर रहने उहाँको टिप्पणी थियो। उता प्रतिपक्षी दल नेकपा माओवादीका उपमहासचिव एवं पूर्व अर्थमन्त्री वर्षमान पुनले नीति तथा कार्यक्रमले सरकारलाई गन्तव्यविहीन, योजनाविहीन र अल्मलिएको पुष्टि भएको जिकिर गर्नुभयो।
नीति जस्तो त्यो पनि अस्पष्ट, सरकार जसरी अस्पष्ट ढङ्गले हिँडिरहेको छ ठ्याक्कै त्यस्तै देखियो नीति पनि। किन सरकारले के गर्यो, उसको प्राथमिकता के हो? संविधान संशोधन गर्छु भन्यो, गरेन एक वर्षमा विगतमा गठबन्धन बनाउँदा। अनि सुशासनको कुरा गर्थ्यो, कोही छाँटकाटै देखिएन। अहिले पनि नीतिमा के देख्यो भने गन्तव्य स्पष्ट देखिएन एउटा कुरा। अर्को कुरा चाहिँ कार्यक्रममा आफू खुसी, किन नीति कार्यक्रममा नबोलिसकेपछि पछि बजेटमा आफू खुसी कार्यक्रमहरू राख्न खोज्या हो कि जस्तो पनि देखिन्छ। त्यसो गर्दा संसदलाई छलेर नीतिमा नभएको कुरा, कार्यक्रममा नभएको कुरा पछि बजेट राख्ने कुरा नैतिक कुरा होइन, त्यस्तो खालको देखिन्छ। त्यसो हुँदा एकातिर अलमल छ, अर्कोतिर थोरै चलखेल गर्नलाई, आफू खुसी गर्नलाई जनप्रतिनिधि संस्थालाई छल्न खोजेको जस्तो पनि देखिन्छ।
त्यसैगरी अर्का विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्लेले सरकार थाकेर हारेर कल्पनाशीलता गुमाएर नीति तथा कार्यक्रम ल्याएको भन्दै यसमा कुनै पनि नयाँपन नभएको टिप्पणी गर्नुभयो। पहिलेको सरकारले हावादारी भए पनि सुन्दा रमाइला कार्यक्रम ल्याउने गरेको भन्दै उहाँले यसपालिको कार्यक्रममा रमाइला कुरा पनि नदेखिएको बताउनुभयो।
बासी कार्यक्रम हो हैन, सबै चाहिँ फेल भइसकेका कार्यक्रमहरू दोहोऱ्याइएको छ, भूमि ब्याङ्कदेखि लिएर अन्य नयाँ कुरा केही पनि छैन। अहिलेका प्रधानमन्त्रीज्यू 2074 सालमा दुई तिहाईको सरकार नेतृत्व गर्दै कम्तीमा पनि हावादारी कार्यक्रमहरूको पनि एउटा इमेजिनेसन थियो क्या, कल्पनाशीलता थियो। अहिले त्यो हावादारी कार्यक्रमको पनि कल्पनाशीलता देखिएन हैन। पोहोर 200 भन्दा बढी चाहिँ बुँदा राखेर बिचरा बिरामी राष्ट्रपतिजीलाई सकस दिइएको थियो। यसपालि चाहिँ उहाँको सुस्वास्थ्यको ख्याल राखेर अलिकति छोटो चाहिँ ल्याउनु भयो, राम्रो पक्ष त्यति मात्र।
त्यस्तै अर्का विपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले नीति तथा कार्यक्रम टोले गुण्डाले चन्दा उठाए जस्तो रहेको आरोप लगाउनुभयो। नीति तथा कार्यक्रम पुरानैमा नयाँ शब्दजाल भरिएको भन्दै उहाँले सात बुँदे सम्झौता जस्तो लाग्ने बताउनुभयो।
सुवा रटाई जस्तो फेरि सरकारले यो वर्ष चाहिँ नयाँ एउटा कुरा ल्याएछ। जब यो व्यवस्था र यो लुटतन्त्रका विरुद्धमा बोल्ने मान्छेहरूलाई तह लगाउने कुरा चाहिँ नीति तथा कार्यक्रममा अहिलेसम्म नेपालको इतिहासमा आएको छैन, त्यो पहिलोपटक आएको छ। त्यही भएर म भन्छु, अगुल्टोले हानेको बिरालो बिजुली देख्दाखेरि तर्सिन्छ भने सरकार तर्सिएको देखियो। किनभने यो लुटतन्त्रका विरुद्धमा जनताको जुन जनावाजलाई दबाउनका लागि चाहिँ त्यो अहिले नीति तथा कार्यक्रममा ल्याएको छ। त्यो भएको हुनाले खास केही छैन, युवाहरूका लागि केही छैन, भ्रष्टाचारलाई र संरक्षण गर्न भ्रष्टाचारीलाई यो नयाँ नियम बनेर आएको छ।
त्यसैगरी सत्तारूढ दल कंग्रेसका सांसद अर्जुन नरसिंह केसीले पनि नीति तथा कार्यक्रमले आशा र भरोसाको वातावरण सिर्जना गर्न नसकेको टिप्पणी गर्नुभयो। जुन खालको दह्रो आँटसहित समय सीमा तोकेर नीति तथा कार्यक्रम आउनुपर्ने हो, त्यसो हुन नसकेको उहाँको भनाइ थियो।
भारत ओडिसाको भुवनेश्वर स्थित Kalinga Institute of Industrial Technology KIIT विश्वविद्यालयले नेपाली छात्रा प्रिसा शाहले आत्महत्या गरेको बताएको छ। प्रहरीले अनुसन्धान गरिरहेको घटनामा विश्वविद्यालयले पहिल्यै आत्महत्या भन्दै विज्ञप्ति जारी गरेको हो। विश्वविद्यालयका रजिस्ट्रारले जारी गरेको विज्ञप्तिमा बीटेक कम्प्युटर साइन्स पहिलो वर्षमा अध्ययनरत प्रिसाले आत्महत्या गरेको दावी गरिएको छ। कलेजमा अध्ययनरत एक नेपाली छात्राको आत्महत्याको घटनाले कलेज प्रशासन दुखी भएको पनि विज्ञप्तिमा उल्लेख छ। घटना थाहा पाउन साथ कलेज प्रशासनले प्रहरीलाई खबर गरेको र प्रहरीको रोहबरमा छात्रालाई किम्स अस्पताल लगिएकोमा चिकित्सकले मृत घोषित गरेको विज्ञप्तिमा जनाइएको छ। घटनाबारे विद्यार्थीको परिवारलाई जानकारी गराइएको भन्दै प्रहरीको अनुसन्धानमा पूर्ण सहयोग गर्ने र पीडित परिवारको साथमा रहने पनि विज्ञप्तिमा उल्लेख छ। किट विश्वविद्यालयमा अध्ययनरत वीरगञ्जकी 18 वर्षीय प्रिसा शाह हिजो साँझ विश्वविद्यालयको होस्टेलको आफ्नो कोठामा मृत अवस्थामा फेला परेकी थिइन्। यसैबीच भारतीय विदेश मन्त्रालयले उडिसामा Kalinga Institute of Industrial Technology विश्वविद्यालयमा नेपाली छात्रा प्रिसा शाह मृत भेटिएको विषयमा अनुसन्धान भइरहेको जनाएको छ। विदेश मन्त्रालयले आज विज्ञप्ति जारी गरी घटनाप्रति दुःख व्यक्त गर्दै घटनाको जानकारी पाउने बित्तिकै ओडिसा राज्य सरकारसँग निरन्तर सम्पर्क गरिरहेको र घटनाको अनुसन्धान भइरहेको जनाएको छ। ओडिसा सरकारले पीडित परिवारलाई पूर्ण सहयोग प्रदान गरेको दावी समेत भारतीय विदेश मन्त्रालयले गरेको छ। भारत सरकार सबै अन्तर्राष्ट्रिय विद्यार्थीहरूको सुरक्षामा अत्यन्तै गम्भीर रहेको भन्दै नेपाल सरकार, ओडिसा राज्य सरकार र KIIT विश्वविद्यालय प्रशासनसँग निरन्तर समन्वयमा रही सूचनाको तत्काल आदान प्रदान गरिरहेको विज्ञप्तिमा जनाइएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र नेपाल शिक्षक महासंघबीच भएको 9 बुँदे सहमतिमाथि असन्तुष्टि व्यक्त गर्दै नेपाल विद्यालय कर्मचारी परिषदले नयाँ आन्दोलन घोषणा गरेको छ। काठमाडौँमा 29 दिनसम्मको आन्दोलनपछि शिक्षा मन्त्रालय र महासंघका पदाधिकारी वैशाख 17 गतेदेखि 9 बुँदे सहमति सहित भएर आन्दोलन स्थगित भएको थियो।
तर विद्यालय कर्मचारी परिषदले विभिन्न शिक्षक संघ संस्थाका अध्यक्षहरूलाई मूकदर्शक बनाएर धोका दिएको भन्दै नयाँ आन्दोलन घोषणा गरेको हो। परिषदले महासंघ र सरकारलाई बुझाएको संस्थागत धारणाको मर्म अनुसार विपरीत हुने गरी तथा विद्यालय कर्मचारीको अल्पमतलाई पूर्ण रूपमा बेवास्ता गर्दै एकलौटी गरेको आरोप लगाएको छ। परिषदका महासचिव शान्तिनाथ योगीले सहजातीय सेवा सुविधाजन्य गतिविधिमा तीव्र लबिङ गरेर विद्यालय कर्मचारीलाई सडकमै बिना सूचना छाडिदिएको भन्दै तीव्र आपत्ति जनाउनुभयो।
गर्ने, स्थायी र सबै प्रकारका शिक्षकहरूको लागि दुर्गम भत्ता प्राप्त गर्ने, मर्यादाक्रम कायम राख्ने, शिक्षकलाई राख्ने निमावि र निमावि प्रथम श्रेणीको शिक्षकको मावि द्वितीय श्रेणीको शिक्षक सरहको तलब वृद्धि गराउने र शिक्षक सरह हुने लगायतका सहजातीय सेवा सुविधाजन्य गतिविधिमा तीव्र रूपमा लबिङ गरेको र विद्यालय कर्मचारीलाई सडकमै बिना सूचना छाडिदिएको हुँदा विद्यालय कर्मचारीमा असन्तुष्टि पैदा हुनु स्वाभाविकै हो।
परिषदका अध्यक्ष गंगाराम तिवारीले सरकार र महासंघबीच भएको एकलौटी सहमतिलाई कदापि स्वीकार नगर्ने चेतावनी दिनुभएको छ। उहाँले विगतका दिनमा 39 दिन माइती घरमा बसेर सरकारसँग सहमति गरेको स्मरण गर्दै सरकार र महासंघलाई विद्यालय कर्मचारीको ताकत देखाइसकेको जिकिर गर्नुभयो।
हाम्रो आपत्तिको विषय छैन। हाम्रो सेवा सुविधालाई लात हानेर अनि आफ्नो ग्रेड समायोजन गर्ने, अनि तपाईँको दुर्गम भत्ताका कुरा ल्याउने, त्यो पनि कहीँ हुन्छ? तसर्थ यो हामी कदापि मान्दैनौँ र हामीले नेपाल सरकारसँग आफ्नो तरिकाले विद्यालय कर्मचारी परिषद पनि यत्तिको शक्तिशाली छ भन्ने कुरा हामीले विगतका दिनमा देखाइसकेका छौँ महासङ्घलाई, जबकि 39 दिन माइतीघर मण्डलामा बसेर सहमति गरेका छौँ सरकारसँग, त्यो पनि सहमति होइन। अनि त्यो सहमति नमान्ने सरकारले, महासङ्घले नमान्ने, महासङ्घ भन्ने को हामीले बनाएको महासङ्घ हो।
परिषदले वैशाख 21 गतेदेखि कालोपट्टि बाँधेर कार्यक्षेत्रमा काम गर्ने, स्थानीय तहमा ध्यानाकर्षण पत्र बुझाउने, जिल्लागत आन्दोलन परिचालन समिति गठन गर्ने, 77वटै शिक्षा विकास तथा समन्वय इकाइमा आन्दोलनको जानकारी सहितको ध्यानाकर्षण पत्र बुझाउने लगायतका चरणबद्ध कार्यक्रम सार्वजनिक गरेको छ। आफ्ना मागको सुनवाई नभई जेठ 10 गतेदेखि काठमाडौँ स्थित माइतीघर मण्डलामा सडक आन्दोलन सुरु गर्ने विद्यालय कर्मचारी परिषदले जनाएको छ। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा यही वैशाख 21 देखि आगामी जेठ 2 गतेसम्म नियमित रूपमा सञ्चालन हुने प्रश्न पारेको छ। सामाजिक सञ्जालमा बोर्डको लोगो प्रयोग गरी परीक्षा नहुने अनर्गल प्रचार भएकोमा आपत्ति जनाउँदै भ्रामक सूचनाका पछाडि नलाग्न पनि बोर्डले आग्रह गरेको छ। बोर्डले निर्धारित समयमै परीक्षा केन्द्रहरूमा परीक्षा सञ्चालन हुने जनाएको छ। बोर्डले आफ्ना कुनै फेसबुक पेज नभएको र आधिकारिक सूचना वेबसाइट मार्फत सार्वजनिक हुने स्पष्ट पारेको छ। परीक्षाका बाँकी सबै काम पूरा गरेर तोकिएकै मितिमा मर्यादित तवरले परीक्षा सम्पन्न गराउन सरकारवालाहरूलाई सूचना मार्फत बोर्डले आग्रह पनि गरेको छ। यस समाचारमा एकैछिन विश्राम, त्यसपछि बाँकी मुख्य समाचार।
सरकारले सम्भावना नभएका परियोजनाहरू खारेज गर्ने, नेप्सेको पुनर्संरचनाको घोषणा, कम्पनी नवीकरण गर्न सामाजिक सुरक्षाको प्रमाणपत्र।
विद्युत प्राधिकरणका नयाँ कार्यकारी प्रमुख शाक्यद्वारा श्वेतपत्र सार्वजनिक। प्राधिकरण 5.25 अर्ब नोक्सानीमै रहेको दावी।
र वित्त आयोगद्वारा संघ, प्रदेश र स्थानीय सरकारले लिन सक्ने आन्तरिक ऋण निर्धारण। संघीय सरकारले जीडीपीको 5% भन्दा बढी आन्तरिक ऋण लिन नपाउने। विश्रामपछि समाचारमा फेरि स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालले अब हाइड्रोजन इनर्जीबाटै सवारी साधन चलाउन सक्ने दावी गर्नुभएको छ। राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवसको अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले नेपालसँग प्रशस्त विद्युत उत्पादन क्षमता रहेकाले आर्टिफिसियल इन्टेलिजेन्स एआईलाई आवश्यक पर्ने विद्युत उपलब्ध गराउन सक्ने बताउनुभयो। नेपालसँग हाइड्रो पावर मात्रै नभएर ग्रीन हाइड्रोजन इनर्जी उपलब्ध गराउन क्षमता समेत विकास भइसकेको उहाँले बताउनुभयो।
नेपाललाई विकासका सम्भावना प्रकृतिले नै उपलब्ध गराएको भन्दै ओलीले त्यसको सदुपयोग गर्नुपर्नेमा जोड दिनुभयो।
हाइड्रोजन इनर्जी हामी उपलब्ध गराउन सक्छौँ, किनभने हामी अस्ति हाइड्रोजन ब्याट्रीबाट चलाएको गाडीमा म आफै चढेर एउटा कार्यक्रममा गएँ, नजिकैबाट चढेँ, तर त्यो एउटा प्रयोगात्मक। अब हामी हाइड्रोजन इलेक्ट्रिसिटीबाट, ऊर्जाबाट केही ठाउँहरूमा बसहरू चलाउन सक्छौँ, गाडीहरू चलाउन सक्छौँ। त्यो ठाउँमा हामी पुगिसकेका छौँ। यसको विस्तार गर्दै लान सकिन्छ।
प्रधानमन्त्री ओलीले IT सेक्टरमा लगानी गर्ने विदेशी लगानीकर्ताहरूलाई नेपालमा लगानी गर्न आग्रह गर्नुभयो। उहाँले नेपालमा पूर्वाधार, सडक पहुँच लगायतको राम्रो प्रबन्ध रहेको भन्दै लगानीका लागि अनुकूल वातावरण बनेको समेत जिकिर गर्नुभयो। ओलीले सूचना प्रविधिको सही प्रयोगमा सजग हुनुपर्ने बताउनुभयो।
कतिका परिवार टिकाउनका लागि टेको लाउनु परेको छ, परिवार टिकाउन टेको लाउनु परेको छ। एआईको दुरुपयोग हाम्रा अगाडि विकासले चुनौती पनि ल्याउँछ, विकासले केही समस्याहरू पनि ल्याउँछ, तर तिनलाई हामीले समाधान गर्नुपर्छ। लगानीको क्षेत्रमा, उद्योगको क्षेत्रमा यसलाई औद्योगिक व्यावसायिक ढङ्गले अगाडि बढाउने सन्दर्भमा र यसलाई नियन्त्रित सामयिक सामाजिक बनाउने सन्दर्भमा हामीले केही कामहरू गर्दै आएका छौँ र अब छिटै नै यसलाई अझ बढी व्यवस्थित गर्ने कानुनी तवरबाट र व्यावहारिक तवरबाट यी कामहरू पनि हामी गर्दैछौँ।
कृत्रिम बुद्धिमत्ता एआई जस्ता उपकरणहरू दुरुपयोग भइरहेको उल्लेख गर्दै उहाँले यसतर्फ सबै सचेत हुन आवश्यक रहेको बताउनु भएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य मन्त्रालयको 8औं तहसरह आवासीय चिकित्सकहरूलाई भत्ता नदिने, निजी मेडिकल कलेजहरूलाई मन्त्रालयबाट दिने कुनै पनि सुविधा नदिने घोषणा गर्नुभएको छ। आज मन्त्रालयमा चिकित्सक संघसँग उनीहरूका माग सम्बन्धमा आयोजना गरिएको पत्रकार सम्मेलनमा मन्त्री पौडेलले चिकित्सा शिक्षा आयोगको माघ 25 गतेको बैठकले आवश्यक चिकित्सकहरूलाई निर्वाह भत्ता स्वरूप स्वास्थ्य मन्त्रालयको 8औं तहसरह भत्ता दिने भनेर निर्णय गरेको र उक्त निर्णय मान्नै पर्ने बताउनुभयो। चिकित्सा शिक्षा आयोगले गरेको यो निर्णय कार्यान्वयन गर्नै पर्ने उहाँको भनाइ थियो। सम्बन्धन नै खारेज हुने स्थिति आउने चेतावनी उहाँले दिनुभयो। हप्तामा 72 घण्टा काम गरेर पुग्ने स्थिति बनाउन क्रिया बिदा, सरकारी बिदा दिने कुराको व्यवस्थापन गर्न पनि मन्त्रालय सकारात्मक रहेको बताउनुभयो।
साप्ताहिक तपाईले कति घण्टा काम गर्नुपर्ने, तपाईहरुले क्रिया बिदा पाउने कि नपाउने, सुत्केरी बिदा पाउने कि नपाउने, वार्षिक रूपमा कति बिदा पाउने, यस्ता केही विषयहरू छन्। यी विषयहरूलाई अब यो सरकारी अस्पतालहरूमा पनि यो विषयहरू छन्, निजी अस्पतालहरूमा पनि यी विषयहरू छन्। त्यसैले यो चिकित्सकीय अभ्यासमा मात्रै सीमित नभएको एकाडेमिक पक्ष पनि जोडिएको कारणले स्वास्थ्य मन्त्रालयले एक्लै यसबारेमा पनि निर्णय गर्न सक्दैन। यद्यपि हामी तपाईहरूका ती सबै कुराहरूमा सकारात्मक छौँ।
मन्त्री पौडेलले चिकित्सा शिक्षा आयोगले गरेको निर्णय स्वास्थ्य मन्त्रालयले कार्यान्वयन गर्ने बताउनुभयो। फोहोर बोकेर बन्जरे डाँडा ल्यान्डफिल साइट गएको काठमाडौँ महानगरपालिकाको ट्रक नुवाकोटका स्थानीयले रोकिदिएका छन्। फोहोर बोकेर गएका करिब 200 गाडी स्थानीयले ककनी गाउँपालिका 1मा रोकिदिएका हुन्। बालाजुमा नुवाकोटका स्थानीयले तरकारी बेच्न ल्याएको बेला नगर प्रहरीले धरपकड गरेको उनीहरूको आरोप छ। महानगरका फोहोर बोकेका गाडी सबै रोकिएको र अहिले वार्ता भइरहेको महानगर स्रोतले जनाएको छ।
नवलपुरको दुम्कीबासमा विनय खोलाले डाइभर्सन बगाउँदा महेन्द्र राजमार्गको नारायणघाट बुटोल खण्ड अवरुद्ध भएको छ। आज बिहान विनय खोलामा आएको बाढीले डाइभर्सन बगाउँदा राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय नवलपुरले जनाएको छ।
प्रहरी कार्यालयका सूचना अधिकारी मधु नेपालले विनय खोलाको पुल बगाएकाले राजमार्गमा सवारी साधन आवागमन बन्द भएको र सवारी साधनहरू दुवैतर्फ लाम लागेको जानकारी दिनुभएको हो। यात्रुवाहक र साना सवारी साधनलाई भने वैकल्पिक बाटो हुँदै गन्तव्य पठाइएको थियो। अवरुद्ध सडक पूर्ण रूपमा सञ्चालन हुन समय लाग्ने नेपालले बताउनुभयो। सिन्धुलीमा स्थानीयहरू नै सक्रिय भई आफ्नो वन आफै जोगाउँ भन्दै पैदावारहरूको सदुपयोग गर्न अग्रसर भएपछि पछिल्लो समय चुरेभावर क्षेत्रका वनहरू संरक्षित हुन थालेका छन्। वन जंगललाई मुख्य प्राकृतिक स्रोत मानिएको सिन्धुलीमा सरकारी निकाय डिभिजन वन कार्यालयको समन्वयमा चुरेभावर क्षेत्रमा रहेका सामुदायिक वन समूहहरूले आफ्नो वन क्षेत्रलाई डढेलो, चोरी निकासी र चरीचरणबाट हुने नोक्सानीबाट जोगाउन सक्रियता देखाएपछि वनहरू हराभरा भएका छन्। गत महिनासम्मको खडेरीका सामुदायिक वन क्षेत्रलाई डढेलोबाट सुरक्षित राख्ने अभियानमा सिन्धुलीका बासिन्दा सक्रिय रूपमा लागेका थिए। अमूल्य सालजातको वन जंगललाई डढेलोबाट जोगाउन उपभोक्ताहरूले झाडी सरसफाई, अग्निरेखा निर्माण र डढेलो निभाउने सामूहिक गस्ती समेत गर्दै आएपछि वनको संरक्षण हुन थालेको हो। अब आर्थिक समाचार। सरकारले आगामी आर्थिक वर्ष 2082-83 मा सम्भावना नभएका परियोजनाहरू खारेज गर्ने नीति अख्तियार गर्ने भएको छ। सरकारको नीति तथा कार्यक्रम सार्वजनिक गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले विकास निर्माणमा देखा परेका कमी कमजोरी सुधारका लागि विकासको ढाँचा, गति र प्रवृत्ति परिवर्तन गर्नका लागि परियोजना पुनरावलोकन गरी समय तालिका निर्धारण गर्ने तथा निर्माणाधीन र निर्माण गर्नुपर्ने योजनाका लागि सम्भावना नभएका परियोजना खारेजीसम्म गर्ने उल्लेख गर्नुभयो।
विकास निर्माणका क्रममा देखा परेका कमी कमजोरीलाई सुधार गर्न विकासको ढाँचा, गति र संस्कृति फेर्ने। विगतमा विभिन्न सरकारद्वारा घोषणा गरिएका भौतिक पूर्वाधार क्षेत्रका सबै परियोजनाको पुनः प्राथमिकीकरण गर्ने, परियोजनालाई वर्गीकरण गरी आर्थिक वर्ष 82-83 मा सम्पन्न हुने र यस संसदको अवधिभित्र सम्पन्न हुने गरी समय तालिका निर्धारण गर्ने।
कृषिको व्यवसायीकरण र पूर्वाधारका लागि तीनै तहका सरकारबीच समन्वय आवश्यक संरचना खारेज, फेसलेस र अनलाइन सेवाको विस्तार, सुदृढ र सन्तुलित अन्तर्राष्ट्रिय सम्बन्ध समेत सरकारको कार्यक्रमको प्राथमिकतामा रहेका छन्। सरकारले श्रम गर्ने संस्कृतिको विकास गर्दै श्रमलाई सम्मान गर्ने परिपाटी बनाउने घोषणा गरेको छ। देशभित्रै उद्यमशीलता विकास गरी युवा रोजगारी सृजना गरिने बताउँदै आगामी दशकलाई आन्तरिक रोजगारी दशकको रूपमा मनाइने घोषणा गर्नुभयो। सरकारले नेपाल स्टक एक्सचेन्ज नेप्सेको पुनर्संरचना गर्ने भएको छ। नेपाल धितोपत्र बोर्डलाई सुदृढीकरण गर्ने पनि सरकारको नीति कार्यक्रममा समेटिएको छ। सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा कृषिलाई कोषलाई अनिवार्य गर्ने भएको छ। कम्पनी, संस्था, सहकारी फर्म तथा अन्य संगठित संस्थाको नवीकरण र श्रमिकलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराई नियमित योगदान गरेको प्रमाण संकलन गर्नुपर्ने कानूनी व्यवस्था गरिनेछ, नीति कार्यक्रममा उल्लेख गरिएको छ।
सबै प्रवृत्तिका निःशुल्क सेवा शर्तमा रोजगारीमा संलग्नहरूलाई अनिवार्य रूपमा योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने गरी कोषको भूमिका र दायरालाई विस्तार गरिनेछ। कम्पनी, संस्था, सहकारी फर्म वा अन्य सङ्गठित संस्थाको नवीकरण गर्दा श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराई नियमित योगदान गरेको प्रमाण संलग्न गर्नुपर्ने कानुनी व्यवस्था गरिनेछ।
सम्पत्ति व्यवस्थापन कम्पनी र डिजिटल ब्याङ्क स्थापना गरिने पनि सरकारले घोषणा गरेको छ।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले श्वेतपत्र सार्वजनिक गर्दै प्राधिकरण 5.25 अर्ब नोक्सानीमा रहेको बताउनु भएको छ। चालु आर्थिक वर्षको फागुन 9 मसान्तसम्म 9 अर्ब 40 करोड रुपैयाँ नाफा भएको, तर आयकर ऐनको प्रावधान अनुसार थप राजकट्टीको दावी सहितको नाफा नोक्सान गणना गर्दा हालसम्म कुल 5 अर्ब 26 करोड नोक्सानीमै रहेको दावी गर्नुभयो। महालेखाको प्रतिवेदन अनुसार लेखा परीक्षण प्रतिवेदनमा औल्याइएका बुँदाहरूमध्ये संस्थाले 7 अर्ब 19 करोड खर्च नलेखेको र 4 अर्ब 72 करोड रुपैयाँ आम्दानी बढी लेखाङ्कन गरेको तथा 29 करोड आम्दानी नबाँधेको श्वेतपत्रमा दावी गरिएको छ। समग्रमा आर्थिक वर्ष 2080-81 मा देखाइएको नाफा नोक्सान हिसाबमा थप समायोजन गरी नाफा नोक्सान कायम गर्नुपर्ने देखिएको र यसमा सम्भावित दायित्व बापत हुन आउने नोक्सानी संलग्न रहेको जिकिर गरिएको छ। यसरी महालेखाले प्रतिवेदनमा औल्याइएको कैफियत र प्राधिकरणले तयार पारेको वासलात तथा नाफा नोक्सान विवरणमा मूलभूत रूपमा फरक पर्न गएकाले यस संस्थाको वास्तविक आर्थिक अवस्था पहिचान गरिने शाक्यले उल्लेख गर्नुभयो।
अहिलेको मार्गचित्रबाट, अहिलेकैको आयोजनाहरूबाट अगाडि बढ्दाखेरि अझै केही वर्षहरू हामीले आयात जिरो गर्न सक्दैनौँ भन्ने यो देखिन्छ। यसको दिगो समाधान र ऊर्जा सुरक्षाको लागि अर्ध जलाशय, जलाशय र पम्प जलाशययुक्त आयोजना र ब्याट्री ऊर्जा भण्डारण प्रणाली निर्माण गरी ऊर्जा भण्डारण गर्ने र सँगसँगै विद्युत खपतको वार्षिक वृद्धि दर हालको 12 देखि 14%बाट बढाएर 20% पुर्याउन सबै प्रयास गर्नुपर्ने देखिन्छ।
यस्तै आर्थिक वर्ष 2080-81 सम्म प्राधिकरणको कुल सञ्चित नाफा करिब 46 अर्ब 47 करोड रुपियाँ रहेको बताइएको छ। श्वेतपत्र अनुसार बाँकी बक्यौदातर्फ 2081 असार मसान्तसम्मको डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनतर्फको 23 अर्ब 44 करोड रुपियाँ रहेकोमा गत फागुनसम्म प्राधिकरणको जम्मा बक्यौदा 44 अर्ब 54 करोड रुपियाँ रहेको छ। बक्यौदा असुलीका लागि प्राधिकरण प्राविधिक रूपमा प्रमाण जुटाउनु पर्ने भन्दै उहाँले कतिपय अदालतमा विचाराधीन रहेको उल्लेख गर्नुभयो। संस्थाले खिम्ती जलविद्युत आयोजनाको आजसम्म पनि स्वामित्व हस्तान्तरण गरी नलिएकाले संस्थाको सम्पत्ति तथा दायित्वको यथार्थ यकिन नभएको र सो कारणबाट महालेखा परीक्षकको कार्यालयले जारी गरेको प्रतिवेदन अनुसार संस्थालाई आर्थिक वर्ष 2080-81 को अन्त्यसम्ममा 12 अर्ब 58 करोड रुपियाँको थप दायित्व सिर्जना हुन जाने श्वेतपत्रमा उल्लेख छ।
सरकारले जीडीपीको 5% भन्दा बढी आन्तरिक ऋण लिन नपाउने भएको छ। आगामी आर्थिक वर्ष 2082-83 को संघीय जीडीपीको 5% नबढ्ने गरी मात्र आन्तरिक ऋण लिन सक्ने भएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले आर्थिक वर्ष 2082-83 का लागि संघ, प्रदेश र स्थानीय सरकारले लिन सक्ने आन्तरिक ऋणको निर्धारण गर्दै यस्तो सिफारिस गरिएको छ। नेपालको समष्टिगत आर्थिक स्थिति, राजस्व र खर्चको अनुमान र बजार सहजता समेतको विश्लेषण गरी नेपाल सरकारले आर्थिक वर्ष 2082-83 का लागि अनुमानित कुल गृहस्थ उत्पादनको 5%मा नबढ्ने गरी राष्ट्रिय नीति योजनामा आधारित भई लागत लाभ विश्लेषणबाट आन्तरिक प्रतिफल दर वा खुद वर्तमान मूल्य उपयुक्त देखिएका आयोजना, परियोजना कार्यान्वयनका साथै राष्ट्रिय गौरवका आयोजना, रूपान्तरणकारी आयोजना र मध्यमकालीन खर्च संरचना अन्तर्गतको पहिलो प्राथमिकता प्राप्त आयोजनाका लागि आन्तरिक ऋण उठाउन सक्नेछ आयोगले गरेको सिफारिसमा भनिएको छ। प्रदेश सरकारहरूले आन्तरिक ऋण परिचालनको संरचनागत र प्रक्रियागत प्रबन्ध पूरा भएको अवस्थामा आर्थिक वर्ष 82-83मा नेपाल सरकारबाट प्राप्त हुने राजस्व बाँडफाँडको रकम र प्रदेश सरकारको आफ्नो आन्तरिक स्रोतबाट प्राप्त हुने राजस्व रकमको योगफलको 12%मा नबढ्ने गरी ऋण लिन सक्ने गरी सीमा तोकिएको छ। यसैगरी स्थानीय सरकारलाई पनि राजस्व रकमको योगफलको 12%मा नबढ्ने गरी ऋणको सीमा तोकिएको छ। अब खेल समाचार। सरकारले आगामी आर्थिक वर्षमा निजी क्षेत्रलाई पनि खेलकुदमा जोड्ने भन्दै विभिन्न किसिमका कार्यक्रमहरू अघि सारेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले आज संसदमा वाचन गरेको नीति तथा कार्यक्रममा ती विषयहरू समावेश गरिएको हो। संघ, प्रदेश र स्थानीय तह र खेल संघको सहकार्यमा स्पोर्ट्स स्कुल कार्यक्रम सञ्चालन गरिने नीति तथा कार्यक्रममा उल्लेख छ।
यस्तै विद्यालय तहदेखि खेलकुद तालिम, प्रशिक्षण र खेलाडीको सहभागिता कार्यक्रमहरू सञ्चालन गर्ने घोषणा पनि गरिएको छ। रंगशाला लगायतका खेलकुदका पूर्वाधार निर्माणमा तीन तहका सरकार र निजी क्षेत्रको सहभागिता सुनिश्चित गर्ने व्यवस्था मिलाइने कार्यक्रममा उल्लेख गरिएको छ। शहीद स्मारक बी डिभिजन लिग अन्तर्गत आज भएको खेलमा बोइज युनियन क्लबले ब्रिगेड बोइज क्लबमाथि रोमाञ्चक जित हात पारेको छ। अखिल नेपाल फुटबल संघको आयोजनामा सातो बाटोमा भएको खेलमा ब्रिगेड बोइजले बोइज युनियनलाई 3-2 गोल अन्तरले हराएको हो। ब्रिगेड बोइजको जितमा दोर्जे तामाङ, सुजित बुढाथोकी र मिलन लिम्बूको गोलको योगदान रह्यो। यसैगरी बोइज युनियनका लागि रोमन श्रेष्ठ र आशिष गुरुङले गोल फर्काए पनि टोलीलाई जिताउन गोल पर्याप्त भएन। आजको खेलसँगै बोइजले 9 खेलबाट 15 अङ्क जोडेको छ भने ब्रिगेडको समान खेलबाट 12 अङ्क रहेको छ। प्रतियोगितामा बी डिभिजनका 14 टोली सहभागी छन्। लिग विजेता टोलीले 15 लाख रुपियाँ, उपविजेताले 10 लाख र तेस्रो हुनेले 5 लाख रुपियाँ पुरस्कार पाउनेछन्। खेलमा फेयर प्ले टोली र सर्वोत्कृष्ट खेलाडीलाई पनि 1 लाख तथा सर्वाधिक गोलकर्ता र उत्कृष्ट गोलरक्षकलाई जनही 50,000 रुपियाँ प्रदान गरिने एन्फाले जनाएको छ। अब मौसम सम्बन्धी जानकारी। अन्तिममा मुख्य समाचार एकपटक फेरि।
सरकारको नीति तथा कार्यक्रम सार्वजनिक, संघीयता कार्यान्वयनमा प्राथमिकतामा, राजावादीहरूको प्रतिवाद गर्नेदेखि सरकारी सेवामा इन्टर्न लागू गर्ने घोषणा।
नीति तथा कार्यक्रमप्रति सत्ता सहयात्री कंग्रेस नै असन्तुष्ट, परम्परा तोड्ने आँट नगरेको गुनासो, सरकार दिशाहीन र गन्तव्यविहीन देखिएको विपक्षीको टिप्पणी।
अनुसन्धान पूरा नहुँदै आत्महत्याबाट नेपाली छात्राको मृत्यु भएको ओडिसाको खेट विश्वविद्यालयको घोषणा। भारतीय विदेश मन्त्रालय भन्छ घटनाको अनुसन्धान जारी।
सरकार र शिक्षक महासंघ बीचको सहमति अस्वीकार गर्दै विद्यालय कर्मचारी परिषदले गर्यो आन्दोलन घोषणा। कालोपट्टि बाँध्नेदेखि सडक प्रदर्शनसम्म कार्यक्रम।
अमेरिका र इरान बीच भोलि हुने भनिएको आणविक वार्ता स्थगित। इरानबाट तेल किन्ने देशलाई अमेरिकासँगको व्यापारमा प्रतिबन्ध लगाउने ट्रम्पको चेतावनी।
र खेलकुद क्षेत्रमा निजी क्षेत्रलाई पनि समावेश गराउने सरकारी घोषणा। संघदेखि स्थानीय तहसम्मको सहकार्यमा विद्यालय तहमा स्पोर्ट्स स्कुल सञ्चालन।
इमेज समाचार अहिलेलाई सकियो। थप समाचार तपाईँले हाम्रो वेबसाइट imagekhabar.com मा हेर्न, पढ्न तथा सुन्न सक्नुहुनेछ। इमेज च्यानल हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।
न्युजका प्रायोजक
सिमेन्ट सगरमाथा एउटै छ।
र
संसारकै number 1 selling jump protection soap brand.